अदालतले निर्णय गरिहाल्यो, ए बदमासै गरेका रहेछन्, भइहाल्यो नि, निर्णय त भइसक्यो भनेर सोच्नुपर्ने। तपाईँलाई कहाँ चित्त बुझेन, के केमा चित्त बुझेन त्यो प्रश्न भयो।
अब यस्तो छ,
किन तपाईँहरू हाइकोर्ट किन जाँदैन?
यस्तो छ, हेर्नुहोस्, यस्तो छ, ऊ नेपालबाट भागेर जाने अवस्थाको होइन, अनुसन्धानमा कुनै असहयोग गर्ने अवस्थाको पनि छैन उसलाई। तर उसलाई थुनामा राख्नुपर्ने आधार कारण जुन तनहुँ जिल्ला अदालतले दियो त्यसमा हाम्रो चित्त बुझाएको छैन। बियर लिएर ढोकासँग पुगेको कुराहरूमा साबिती भएको भन्ने कुरो जस्ता कुराहरू उल्लेख भएका छन्। यी यावत कुराहरू हेर्नुहोस्, कुनै तथ्यगत प्रमाण होइनन्, मनोगत कुरा हुने। 77 सालको 9-10 गतेको एक वर्ष नआएको कारणले त्यो घटना जबरजस्ती भएन, यदि हो रहेछ भने पनि। अनि 10 महिना अगाडिको प्रमाण के फेला पर्छ? त्यो कमजोरी कसको? इष्टमित्र गएर श्रीमती छन्, श्रीमती पकाएर खानिदिन्छन् साथीको श्रीमतीले, साथीको श्रीमान पनि सँगै खाएका छन्, छोराछोरी छन्, ढकढक्दै गइजान्छ, पत्यार लायक पनि भएन क्या।
अब तपाईँहरूलाई कति समय लाग्छ उच्च अदालतमा जानलाई?
होइन, हाम्रो ड्राफ्टिङको सुरु भइसकेको छ,
त्यो टेन्टेटिभ आइतबार, सोमबार, मङ्गलबार, सोमबार नै अपिल हुन्छ।
सोमबारे हुन्छ। अदालतबाट लाने क्रममा पनि उहाँलाई गाडीले पुलिस स्कटिङ गरेर गाडी लिएर गयो, त्यो लाँदा नि नारा लगाए, पल शाह, पल शाह जिन्दाबाद। उमेरको विषयवस्तुलाई न्यायिक परीक्षण गर्छ। न्यायिक परीक्षणका सन्दर्भमा हड्डीको जाँच गर्ने अथवा रगत अरू के के पर्छन् ती जाँच गरेर उमेरको निर्धारण गर्ने परिपाटी छ। आम जनताले पनि उहाँलाई उमेर नपुगेको कहिले भनेनन्। फिल्ममा खेल्ने सन्दर्भमा पनि उमेर पुगेकै किसिमबाट कहिले नाबालक कलाकार भनिएन, आएन नि। यहाँहरूको मिडियामा कहिले आएर नाबालक कलाकार भने कहीँ आएन नि, कलाकारै भएर आयो। त्यो उमेरको विवाद हुने बित्तिकै जाँच्नै पर्ने अवस्था आउँछ, थाहा पाउँछ, पाउँछ, आउँछ, आउँछ।
त्यसले चाहिँ ठ्याक्कै थाहा हुन्छ, जे हो त्यही, जे हो त्यही आउँछ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला तनहुँ जिल्ला अदालतले अभिनेता शाह विरुद्ध जबरजस्ती करणीको जुन मुद्दा दर्ता भएको थियो त्यसमा बहस पनि भइसकेको छ र अहिले अदालतले, तनहुँ जिल्ला अदालतले अभिनेता शाहलाई अहिले पूर्वपक्षको लागि कारागार चलान गरेको छ। त्यो समाचारहरू यहाँहरूले हेरि नै सक्नुभएको छ र उनका म्यानेजर जोशीलाई 1 लाख रुपियाँ धरौटी माग गरिएको छ। अब यो समाचार बाहिर आइसकेपछि अदालतले, जिल्ला अदालत तनहुँले यो खालको आदेश गरिसकेपछि अब के हुन्छ, यो जिज्ञासा तमाम दर्शकलाई छ। फलस्वरूप आज हामी शाहका पक्षबाट बहस गर्नुहुने वरिष्ठ अधिवक्तासँग आज हामी विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। अब के हुन्छ, अब कानुनका पाटाहरू के के छन् र उहाँहरू अब कसरी अगाडि बढ्नुहुन्छ, उच्च अदालतमा हाइकोर्टमा अपिल गर्नुहुन्छ कि गर्नुहुन्न, कहिले गर्नुहुन्छ लगायतका विषय प्रसङ्ग आज हामी जोडेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ शाहका पक्षबाट बहस गर्नुभएका वरिष्ठ अधिवक्ता यदुनाथ खनाल। खनालजीलाई कार्यक्रममा स्वागत।
हस् हस् हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ, ठिक छ, ठिक छ।
समाचार त आइ नै सक्यो, तनहुँ जिल्ला अदालतले त्यो खालको आदेश दियो, शाहलाई यति बेला पूर्वपक्षको लागि कारागार चलान गरिएको छ।
हजुर,
सबै भन्दैछन् अब के हुन्छ र हाइकोर्टमा अपिल गरिन्छ कि गरिँदैन, गरे कहिले गरिन्छ, यो खालका जिज्ञासाहरू बोकेर दर्शकहरू चाहिँ बसिरहनु भएको छ। अब के हुन्छ, मैले यही प्रश्न गरेँ।
हिजो साँझसम्मै हामी त्यो आदेशको प्रतीक्षारत रह्यौँ। करिब 6:30 7 बजीतिर मात्रै आदेशको कपीहरू प्राप्त गर्न सकियो। त्यो आदेशले के गर्यो भने तनहुँ जिल्ला अदालतको आदेशले पल शाहलाई थुनामा पठाउने, मुद्दा पूर्वपक्षको लागि थुना पठाउने र उहाँको जुन एउटा सहयोगको रूपमा रहनु भएको थियो कृष्ण जोशी भने कृष्णप्रसाद जोशी, उहाँसँग 1 लाख रुपियाँ धरोटी माग्ने आदेश गरेछ। त्यो आदेश बमोजिम कृष्ण जोशीजी हिजै 1 लाख धरोटा छुटिसक्नु भएको छ भने पल शाहलाई मुद्दा पूर्वपक्षको लागि थुनामा पठाउने आदेश भए बमोजिम उहाँलाई पूर्वपक्षको लागि थुनाको लागि तनहुँ जिल्ला कारागार कार्यालयमा पठाइएको छ। र अब के हुन्छ त भन्ने जुन प्रश्न गरिराख्नु भएको छ यहाँले, वास्तवमा एउटा कार्यविधिगत रूपमा पनि हेर्नुहोस्, तल्लो अदालतले गरेको आदेश उप चित्त बुझेन भने माथिल्लो अदालतमा जाने कानुनी व्यवस्था छ। यो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 73मा यो व्यवस्था छ, जस अनुसार तल्लो अदालतले गरेको थुन्सेको आदेश उप माथिल्लो अदालतमा अर्थात् पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सकिन्छ।
निवेदन कुन सन्दर्भमा दिने त भने चित्त नबुझेका कुराहरू अथवा आदेश भएका त्रुटिपूर्ण कुराहरू के के छन् ती कुराहरू खुट्याउने र सो बमोजिम लेखेर उजुरी, सो बमोजिम लेखेर उजुरी पत्र जस्तै माथिल्लो अदालतमा यो आदेश मिलेन, थुनामा राख्ने गरेको आदेश मिलेन, यो आदेश बदर गरी पाऊँ, यो आदेश बदर गरेर शुद्ध रूपमा तारिकमा रहन पाऊँ भनेर दिइने निवेदन उच्च अदालत पोखरामा दिइन्छ। त्यो चाहिँ दफा 73 बमोजिम दिइने निवेदनको हदम्याद हुँदैन यसमा। तर हामी सकभर चाँडो, सकभर यसको ड्राफ्टिङको सुरु भई तनहुँमा कमलामोहन वाग्लेजीले सुरु गरिसक्नु भएको छ। त्यो ड्राफ्टको कपी हामी हेर्छौँ, हामी पनि हेर्छौँ र त्यसलाई हेरेर हामी यो आदेश उप चाँडैभन्दा चाँडो उच्च अदालत पोखरामा जाने हाम्रो तयारी हुँदैछ। यसमा तमाम जनताहरू हामीले देख्यौँ तनहुँमा ठुलो माहौल, हिँड्दा हिँड्दै पहल शाह जिन्दाबाद जिन्दाबाद भन्ने नाराहरू लाएका र हामी काम व्यवसायहरूलाई बुलन्दीका आवाज ताली बजाउने, स्वागत गर्ने, पहल शाहको तर्फबाट बहस गर्ने काम व्यवसायलाई स्वागत गर्ने कामहरू पनि तनहुँमा भए हिजो। त्यसैले हामी एउटा पहल शाहलाई न्याय दिनको लागि उत्साहित व्यक्ति हौँ हामी। यसमा कुनै काम व्यवसायिक हैसियतले भन्दा पनि हेर्नुहोस्, एउटा सेलिब्रेट, एउटा उदयमान कलाकार जुन किसिमबाट फसिराखेको छ त्यो त्यसलाई कसरी उसलाई हामीले जोगाउन सकिन्छ अथवा कसरी न्याय दिन सकिन्छ भन्ने मूल चासोको साथ नै हामीले मुद्दालाई हेरिराखेका छौँ। र त्यसैले हामी जाँदा आउँदा, बाटोमा जाँदा आउँदा हेर्नुहोस्, हामी काठमाडौँबाट जाँदाखेरिमा हेर्नुहोस्, हामी पहल शाहको मुद्दा बहस गरेर जाँदैछौँ भन्ने कुराको त्यो खाना खाँदा चिया खाँदाको अवस्थामा जसले थाहा पाउनुभयो उहाँहरू सबैले शुभकामना दिनुहुन्थ्यो, ल पहल शाहलाई छुट्याइदिनुहोस् है, हाम्रो सबैको चाहना त्यही छ। एउटा यत्रो राम्रो उदयमान कलाकार जुनलाई माथि जुन आरोप लागेको छ यो मिथ्याको आरोप हो, हामी सबै यसबाट उसलाई जेलबाट छुट्टी गर्न चाहन्छौँ भने बाटोमा जाँदाखेरि पनि हेर्नुहोस् तनहुँमाको त्यस्तै भिड छ। त्यसले गर्दा आम जनताको एउटा होइन एकदम राम्रोसँग उहाँहरूले ताली बजाएर हेर्नुहोस्, युट्युबहरू हेर्नुहोस्, उमा हेर्नुहोस् है, ताली बजाएर उनीहरूले जुन किसिमको बहसको पक्षमा गर्नुभयो भनेर उनीहरूले थाहा पाए, ताली बजाएर बाहिरले सबले स्वागत गडगडाएर यस्तो पो यो हो, कसरी हुन्छ, पहल शाह छुट्नुपर्छ भनेर बहस सके पछाडि पनि धेरै जनताहरूले, हजारौँ थिए त्यहाँ अदालतको बाहिर प्राङ्गण बाहिरपट्टि हजारौँ जनता प्रत्यक्ष थिए कि अघिल्लो दिन उहाँलाई चाहिँ अदालतबाट लाने क्रममा पनि उहाँलाई गाडीले पुलिस स्कटिङ गरेर गाडी लिएर गयो, त्यो लाँदा नि नारा लगाए पहल शाह, पहल शाह जिन्दाबाद, नाराबाजीको बिचमा उहाँलाई लिएर गइराखेका छ अब अभियोजन पक्षले अथवा सरकारी पक्षले अनुसन्धान गर्ने क्रममा।
तपाईँहरूलाई स्वागतै गरे पब्लिकले?
त्यसले गर्दा उहाँप्रतिको यत्रो जनलहर, उदयमान कलाकार भनेर जुन जनलहर छ, उहाँ एउटा सेलिब्रेट मान्छे, सेलिब्रेट हो, त्यो व्यक्तिलाई यो किसिमबाट थुनामा राख्दा, हेर्नु थुनामा राख्दा उसका सम्पूर्ण भस्क संस्करण लागेका जुन कलाकारिता ती सबै मर्ने हुन्छन्। हेर्नुहोस्, ऊ एउटा कुनै व्यक्ति मात्रै होइन, आम जनताको धरोहर आस्थाको प्रतीक देखिएको छ। एउटा कलाकार, उदयमान कलाकारको रूपमा धेरैले ऊप्रति विश्वास गरेका छन्। ऊ नेपालबाट भागेर जाने अवस्थाको होइन, अनुसन्धानमा कुनै असहयोग गर्ने अवस्थाको पनि छैन उसलाई। तर उसलाई थुनामा राख्नुपर्ने आधार कारण जुन तनहुँ जिल्लाले दियो त्यसमा हाम्रो चित्त बुझाएको छैन।
छैन। अब खनालजी, जस्तो भनौँ न, तपाईँले भन्नुभयो कि तपाईँहरूलाई त्यहाँ पब्लिकले स्वागत गरौँ, पब्लिकले यस्तो भिड थियो कि पहल शाह जिन्दाबाद भनिरहेको र त्यो नाराका बिचमा प्रहरीले कोर्टमा लग्यो।
हो एकदम,
तपाईँले भन्नुभयो हाम्रो ड्राफ्टिङ सुरु भइसक्यो हो उच्च अदालत पोखराको लागि, चित्त बुझेन भने हाइकोर्टमा जाने प्रावधान कानुनमै व्यवस्था छ।
हजुर, पोखरामा जाने एकदम छ छ छ।
अब हामीलाई यो बताइदिनुहोस् त, तपाईँहरूलाई अब अदालतले निर्णय गरिहाल्यो, ए बदमासै गरेका रहेछन् भइहाल्यो नि, निर्णय त भइसक्यो भनेर सोच्नु पर्ने, तपाईँहरूलाई कहाँ चित्त बुझेन, के केमा चित्त बुझेन त्यो प्रश्न भयो।
अब यस्तो छ, यस्तो छ, हेर्नुहोस्, यस्तो छ।
किन तपाईँहरू हाइकोर्ट किन जाँदै हुनुहुन्छ?
पहिला कुरो के छ भने हेर्नुहोस्, हामी कानुनी कुरा गर्छौँ पहिला है। त्यसले गर्दा हामी कानुन व्यवसायी हो। एकातर्फबाट वरिष्ठ अधिवक्ताको हैसियतले एकातिर आफू छौँ भने अहिले पहल शाहको कानुन व्यवसाय हैसियत तपाईँले भनिसक्नु भएको छ। म पहल शाहको बहस पैरवीको लागि काठमाडौँ तनहुँ पुगेको मान्छे हो, आएको मान्छे हो म। त्यसैले के भनेको भने हेर्नुहोस्, आदेशमा जे कुराहरू भएका छन् ती कुराहरू वास्तवमा कानुनसम्मत छैनन्। थुनामा राख्ने, मुख्य रूपमा थुनामा राख्ने आदेशका के आधारहरू उल्लेख गरेका छन्, जाहेर दरखास्तका कुरा उल्लेख भएका छन्, त्यहाँ घटना विवरण काज गर्ने व्यक्तिहरूले गरेका कुरा उल्लेख भएका छन्। त्यस्तै गरेर अरू ऊ चाहिँ के अरे अनुसन्धान अधिकारी समक्ष बियर लिएर ढोकासँग पुगेको कुराहरूमा साबिती भएको भन्ने कुरो जस्ता कुराहरू उल्लेख भएका छन्। यी यावत कुराहरू हेर्नुहोस्, कुनै तथ्यगत प्रमाण होइनन्, मनोगत कुरा हुने, मनोगत हेर्नुहोस्, होइन एकदम क्लियर छौँ, होइन होइन सुन्नुहोस् होइन, त्यो बहस गर्दा नि मैले यसरी भनेको छु म।
ए मनोगत, त्यसमा तपाईँ एकदम क्रिस्टल क्लियर हो कि तपाईँले शाहको पक्षबाट चाहिँ बहस गरेको हुनाले यो कुरा बोल्दैन?
तर जुन डकुमेन्टहरू तयार भएका छन् त्यो घटना घटेको भनेको कुराको हेर्नुहोस् कहिले हो भने 78 साल वैशाख 14 गतेको घटनाको जाहेरी पर्छ 10, 10:30 11 बजे पछि। जाहेरी यति ढिलो पर्नुको पछाडिको कारण नै के हो भने हेर्नुहोस्, त्यो घटना अति आफ्टर थट भन्छ, विचार गरेर दिएको जाहेरीलाई मान्यता नदिने भन्ने सर्वोच्च अदालतको नजिरहरू छन्। यतिको ढिलो दिने? हेर्नुहोस्, पहिलाको मुलुकी ऐनमा हेर्नुहोस् 35 दिनभित्रमा उजुरी गर्नुपर्छ भन्ने थियो, पछि मुलुकी ऐन संशोधन भएर 6 महिना भन्ने आयो। अहिले फौजदारी कार्यविधि संहितामा, फौजदारी संहितामा 1 वर्ष भन्ने आयो। 1 वर्षभन्दा अगाडिको पोखरामा भएको घटना भन्ने पनि छ। 77 सालको यो चाहिँ के अरे 9/10 गते, 77 सालको 9/10 गतेको 1 वर्ष नआएको कारणले त्यो घटना जबतीकरण भएन। यदि हो रहेछ भने पनि, हो रहेछ भने उजुरी आएन, 1 वर्ष नागिसक्यो आएन। दोस्रो गैँडाकोट भनिएको छ, 1 वर्षभित्र छ भन्ने पारेर त्यस उप जाहेरी परेको छ। तेस्रो घटना भनेको त यो 78 साल 1/14 को तनहुँको भयो। ल हेर्नुहोस्, त्यसैले तिनवटा वारदातहरू तिनटै मुद्दामा देखाउने, दुईवटा मुद्दामा अहिले नवलपरासीमा चलेको र तनहुँ चलेको मुद्दा देखाउने प्रयास गर्ने र प्रत्येक वारदातको पछि फरक फरक मुद्दा दर्ता गर्ने त्यो प्रक्रियामा कास्कीको चाहिँ अथवा पोखराको चाहिँ भएनन्, दर्ता गरिएको देखिँदैन। यद्यपि तनहुँ जिल्ला अदालतले त्यो घटना घटेको भन्नेलाई अनुसन्धानको क्रममा तनहुँ जिल्ला अदालतकोमा पेश गरिएको देखिन्छ। त्यसैले मैले के निवेदन गरिराखेको छु भने वास्तवमा थुनामा राख्ने आधार कारण थिएनन्। तत्काल प्राप्त प्रमाणबाट अभियुक्त देखिएमा, कसुरदार हो भने देखिएमा थुना पठाउने भन्छ कानुन। हेर्नुहोस्, मुलुकी फौजदारी कार्य समितिको दफा 67ले तत्काल प्राप्त प्रमाणहरू 10 महिनापछिको प्रमाण तत्काल हुन्छ। तत्काल प्राप्त के प्रमाण फेला पर्यो त?
ए 10 महिनापछि प्रमाण कलेक्सन भइरहेछ।
भएको छ बल्ल उजुरी जाहेरी परेको छ, अनि 10 महिना अगाडिको प्रमाण के फेला पर्छ? त्यो कमजोरी कसको? त्यो त वादी पक्ष के होला, उजुरवाला पक्ष के होला नि। वस्तुनिष्ठ आधार र कारण प्रमाण त देखाउनु पर्यो नि। त्यो मिसिल सम्मेलन हामी देख्दैनौँ। 10 महिना पछाडि तयार पारिएको कुनै प्रमाणहरू तत्काल प्राप्त प्रमाण हुन सक्दैन र त्यो धेरै पछाडि दिएको आफ्टर थट होइन, 10 महिना पछाडि दिएको जाहेरी दरखास्त किटानी जाहेरी दरखास्त हुन सक्दैन, आफ्टर थट दिएको जाहेरी दरखास्त। यी भिजनहरू हामीलाई, यी हाम्रा कुराहरू, यी आर्गुमेन्टहरू हामीले पेस गऱ्यौँ। त्यसले गर्दा यो घटनाक्रम जुन 78/1/14 को भनियो तनहुँको, यो घटना कुनै छिमेकीको अथवा कुनै होटेलमा होइन, कुनै इष्टमित्रको घरमा बास बसेको बेला भएको भनिएको छ। हेर्नुहोस्, बास बसेको भनिएको छ, भोलिपल्ट बास बसेको सही बास बसेका छन्, फरक फरक कोठा बसेको देखिन्छ, फरक कोठा सुतेको देखिन्छ। पहल शाह त आफ्नो साथीसँग एउटा कोठामा छुट्टै कोठा सुतेको भन्ने छ। दुईवटा इष्टमित्र घरको तिनवटा कोठा रहेछन्, एउटा पीडिता बसेको देखिन्छ, अर्कोमा पहल शाह र उहाँको साथी सुतेको देखिन्छ, अर्को ठाउँ क्यामेराम्यान बसेको देखिन्छ, तिनजना सुतेको देखिन्छ, तिनवटा कोठामा चारजना सुतेको देखिन्छ। रातिको 12 बजी उठेर गयो, इष्टमित्रमा घरमा बस्या छ। एउटा मानिस कति समय कुरा हेर्नुहोस् त, बस्या छ। इष्टमित्र गएर श्रीमती छन्, श्रीमती पकाएर खानिदिन्छन् साथीको श्रीमतीले, साथीको श्रीमान पनि सँगै खाएका छन्, छोराछोरी छन्, ढकढक्दै गइजान्छ, पत्यार लायक पनि भएन क्या। अनि भोलिपल्ट उठेर सँगै फेरि मन्दिर दर्शन गर्न भनेर चाहिँ ढोरबराई मन्दिर गइन्छ। यस्ता कुराहरूले यो जुन छन् यो शङ्का जन्य स्थितिहरू धेरै छन्। मैले खालि यहाँ तपाईँलाई अघि निवेदन गरेँ नि, यी घटनाहरू जुन देखाइएका छन्, जुन उतार्न खोजिएका छन्, पत्यार लायक छैनन् क्या, पत्यार लायकै भएनन्। पत्यार लायक खम्बिर हुनु पर्यो क्या। पत्यार लायक खम्बिर नभएको कारणले जुन थुनामा राख्ने आधार बनेका छन् ती आधारहरू कानुनसङ्गत छैनन्। ती आधारहरू थुनामा राख्नको लागि, पहल शाहलाई थुनामा राख्नको लागि आधारित हुन सक्दैनन् अथवा आधार ग्रहण गर्न नमिल्ने खालका छन्। त्यो कारणले हामीले यस उप हामी उच्च अदालत पोखरामा जाने 73को निवेदन भन्छौँ हामी। बेरितको आदेश बदर गरी पाऊँ, रित नपुगेको त्रुटिपूर्ण आदेश छ, यो थुनामा राख्ने खालको आदेश होइन, यो बदर गरी पाऊँ भनेर हामीले त्यस उप उच्च अदालत जाने तयारी गरिराखेका छौँ। उच्च अदालतले, सम्मानित उच्च अदालत पोखराले यस सम्बन्धी बृहत कागजातको फाइलसमेत झिकाएर हेरेर एउटा आदेश दिन्छ र पहल शाहमाथि उचित न्याय पर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब खनालजी भनेपछि विश्वास भएन। अब तपाईँहरू उच्च अदालतमा तपाईँ बहस गर्न जाने तयारीमा हो कि नवलपरासीको जिल्ला अदालतमा पनि अभियोग दर्ता भइसकेको छ। अब त्यहाँ चाहिँ के हुन्छ कि त्यतातिर जानुहुन्छ बहस गर्न?
यस्तो छ, यो 77 साल 12/7 को वारदात देखाएर गैँडाकोटमा भएको भनेर वारदात देखाएर त्यहाँ पनि जाय दरखास्त परेको छ र पहल शाहलाई नवलपुरमा लिएर गने अनुसन्धान अधिकारीले बयान गराइसकेको अवस्था छ र अभियोग पत्र अदालतमा दर्ता भइसकेको छ। र अभियोग पत्र अदालतमा दर्ता हुँदा अभियोग के लेखिएछ भने यो तनहुँमा अगाडि जाहेरी, तनहुँ जिल्लामा अगाडि जाहेरी दरखास्त परेकोले त्यहाँको सम्पन्न भएपछि छुट्टी जाने भए चाँडै पठाउने, यदि नहुने हो भने त्यो भइसकेपछि पठाउनु भनेर यहाँ पठाइएको छ, तनहुँ जिल्लामा पठाइएको छ। यद्यपि वारदात 77 साल 12/7 को गैँडाकोटको देखाइएको छ, 78 साल वैशाख 14 गतेको तनहुँको देखाइएको छ। घटना त नवलपुरको हो अघिल्लो, तर अब यो तनहुँबाट छुट्टी जाने भए त ल्याउने भनेर पठाइएको छ। यसरी अनुसन्धान अधिकारीहरूले अनुसन्धान यो जिल्ला अदालतको अनुमति लिएर उहाँ मुद्दाको पूर्वपक्षको लागि लैजाने पनि हुनसक्छ। त्यसलाई 2-4 दिन ढिलो हुन नि सक्छ, 2-4 चाँडै हुन नि सक्छ। त्यो सरकारी पक्षले लाने कुरा हो। यो सरकारी पक्षले लाँदा पहल शाहको तर्फबाट उपस्थित कानुन व्यवसायीहरू जो उपस्थित हुन सक्नुहुन्छ उहाँहरू फेरि नवलपुर जिल्ला अदालतमा गएर बहस गर्ने तयारी पनि गर्दै हुनुहुन्छ, भइराखेको छ, त्यो पनि तयारी भइराखेको छ।
ए, त्यो तयारी पनि भइरहेको छ।
र यतापट्टि तनहुँ जिल्ला अदालतले गरेको आदेश, हिजो गरेको जुन आदेश छ त्यो आदेश उप उच्च अदालत पोखरामा बेतको आदेश बदर गरी पहल शाहलाई तारिखमा रहन पाऊँ, तारिखमा राखी पाऊँ भनेर निवेदन लेख्ने काम दुइटै सँगै भइराखेको छ।
अब यो अन्डर एजको इस्यु नै अहिले प्राथमिकताका साथ आयो होइन। सरसर्ती हेर्दाखेरि तपाईँहरूले कतिको अध्ययन गर्नुभएको छ? कतिपयले भन्दैछन् नेपालमा यो अन्डर एज जुन 18 राख्यो, असाध्यै अध्ययन अनुसन्धान छलफल व्यापक गरेर चाहिँ वैज्ञानिक ढङ्गले राखिएको भन्छन् कतिपयले। तपाईँहरूले कतिको अध्ययन गर्नुभएको छ? डेमोक्रेटिक मुलुकहरूको चाहिँ प्र्याक्टिस के के रहेछ, कतिको जानकारी?
यस्तो छ हेर्नु, विश्वका धेरै देशहरूमा यसको एजको फरक फरक छ। अमेरिकाको नि स्टेट पछि फरक फरक छ, अमेरिकामा स्टेट पनि फरक छ हेर्नुहोस् है।
स्टेट फरक,
त्यसैले गर्दा यसलाई हामीले हाम्रो नेपालको सन्दर्भमा हेर्दा पहिलाको साबिक मुलुकी ऐनमा उमेरको हद चाहिँ 16 वर्ष थियो। 16 वर्षको 35 दिनभित्रमा उजुरी गर्नुपर्ने, मुद्दाको लागि जानुपर्ने भन्ने थियो पहिला साबिकमा। 16 र 35 दिन थियो म्याद। पछि मुलुकी ऐनमा संशोधन भयो, संशोधन भएर त्यसलाई के गरियो, उमेरको हद 16 राखियो, तर त्यसलाई 6 महिना बनाइयो, फेरि 6 महिनाभित्र उजुरी गरेर जानुपर्ने भनियो। त्यसपछि 2075 सालमा जुन लागू भयो मुलुकी फौजदारी संहिता, मुलुकी फौजदारी कारवाही संहिता, यो संहितामा फेरि के गरियो, उमेरको हद बढाइयो, 18 बनाइयो। र त्यसपछि गएर यतापट्टि गएर हदम्याद पनि के गर्यो, 1 वर्ष पुर्याइयो, 6 महिनाको 1 वर्ष पुर्याइयो, 16 वर्षको 18 वर्ष पुर्याइयो नेपालको सन्दर्भमा। हेर्नुहोस्, अब यसो चाहिँ हेर्नुहोस्, यसलाई व्यापक बहस भइराखेको छ, व्यापक बहस भइराखेको छ।
यो वैज्ञानिक छ कि छैन? यसमा पनि अहिले व्यापक बहस भइरहेछ।
विश्वका धेरै कन्ट्रीहरूमा 12 वर्ष छन्, कयौँ कन्ट्रीमा छन्, 13 वर्ष छ, 14 वर्ष छ, 15 वर्ष छ, 16 वर्ष छ, 17 वर्ष छ, किसिम किसिमका छन्।
ए, किसिम किसिमकै छ,
हेर्नुहोस्, मैले एउटै देशमा नि स्टेट पछि पनि फरक छ। त्यसैले हामीले यसलाई होला महिलावादी साथीहरूले यसलाई उमेरको हदलाई बढाउने किसिमबाट उपयुक्त हुन्छ भन्ने भावनाहरू आउलान्, सम्मान गर्न सकिन्छ, किनभने देशपछि फरक फरक छन्। 12 वर्ष नै छ, 21-22 वर्ष छ कुनै मुलुकमा। त्यसैले हाम्रोमा इन्डियामा पनि 18 वर्ष छ, यहाँ पनि 18 वर्ष छ, तर इन्डियाको अलिकति फरक छ। रेपमा उहाँहरूले बेलेबल नन बेलेबल भन्ने सन्दर्भमा चाहिँ फरक छ। हेर्नुहोस्, मुद्दा वर्ष राखेर पनि अलिक फरक राखेको छ। अमेरिकाको कुनै कुनै स्टेटमा त अमेरिकाको केटाकेटीको उमेरलाई पनि हेरिन्छ, फेरि उमेरको डिस्टेन्स कति छ, कति फरकमा छन् यिनीहरू, त्यो पनि हेरेर आदेश गर्ने राख्ने प्रचलन विविधमा छन्। अब हाम्रो नेपालको सन्दर्भमा त कुरा गरिराख्नु भएको छ। अब हामी हेर्नुहोस्, हिजोको अवस्थामा मुलुकी ऐन जारी भएको 20 सालमा, अस्ति 75 साल 72 सालसम्म पनि, संसद नहुँदासम्म पनि हाम्रो उमेरको हद 16 वर्ष थियो। त्यो बेलामा 16 वर्ष थियो, त्यो बेलामा 20 वर्ष हुनुपर्ने थियो, 18 वर्ष 20 वर्ष हुनुपर्ने थियो। त्यो बेलामा त्यत्रो हाम्रा बाबु बाजेहरूले हामीले मानेर आयौँ 16 वर्ष भनेर। अब हामी निकै, हाम्रो समाज निकै परिचित भइसकेको छ, महिला पुरुष सबैले धेरै बुझ्ने भइसकेका छन्, विभिन्न सञ्चार माध्यमहरू सार्वजनिक सञ्जालहरूले धेरै बुझ्ने भइसकेका छन्। उमेरको हद बढाउनु पर्ने थिएन, हेर्नुहोस् है, तर उमेरको हद बढ्यो।
यो आवश्यक थिएन तर बढाइयो।
त्यही भएर यहाँले अघि भन्नुभएको विवाद भएको कारण यही हो।
त्यसले किन बढाइयो? 18 वर्ष बनाउन आवश्यक थिएन। फेरि यो मुद्दाको सन्दर्भ भन्नु खोजे होइन, समग्रमा त्यसले गर्दा यी कुरा उठिराखेका छन्।
होइन, समग्र कुरा गरेको हामीले हो।
अहिले पछिल्लो अब त पल शाहको केसमा साथीहरूले बुझ्ने मौका पाए, धेरै मिडियाहरूमा यो कुराहरू छलफलमा आए, धेरै सार्वजनिक सञ्जालमा कुराहरू आए, यस्तो रहेछ बल्ल बुझे, यसभन्दा पहिला थाहा थिएन। त्यो कारणले गर्दा अहिले यो छलफलको विषयवस्तु बनेको कारणले सोधिराख्नु भएको छ, धेरै साथी सोध्नु भएको छ।
अब खनालजी, तपाईँले भारतको प्रसङ्ग जोड्नुभयो, जस्तो यही घटनामा पनि मदिरा सेवनका कुराहरू जोडिएका छन्। भारतमा हामीलाई स्मरण के छ भने जतिजना भारत जानुभएको छ, तपाईँ हामी पनि पुगेका छौँ कि 18 वर्षभन्दा मुनिकोलाई त्यो मदिरा पसलमा चाहिँ मदिरा खरिद गर्न पनि दिइँदैन र रेस्टुरेन्टमा पनि खुल्ला रूपमा चाहिँ त्यसरी अलिकति अन्डर एजको जस्तो लागेर खाएको देख्यो भने सोधीखोजी गर्ने र त्यहाँको नियमअनुसार चाहिँ खान पनि नदिने छ।
दिइँदैन, दिइँदैन।
तर यहाँ त यो अन्डर एजमै यो मदिराको प्रसङ्गहरू जोडिएको छ। यो घटना
त्यही त सुन्नुहोस् न, हाम्रो देशमा यहाँ हामी यही भन्छौँ, हेर्नुहोस् त, उमेरको हद 18 भन्छ, त्यो खालि जबरजस्ती रेपको केसमा मात्रै, अरू पनि गर्नु पर्दैन, अरू व्यवस्थापनको पाटो खुवाइ। जब रेपको केस आउँछ, बच्चाको केस आउँछ, उमेरको हद हेर्ने, सजाय अनुसन्धान अथवा फैसला गर्ने सन्दर्भमा त्योदेखि बाहेक अन्डर एजलाई जोगाउनको लागि के व्यवस्थापन गरिरहेको छ त सरकारले? अरू कानुन के छ त? के पनि छैन। त्यसैले के भनेको भने हेर्नुहोस्, यो कमी कमजोरी गभर्मेन्टको अथवा राज्यको कमी कमजोरी हेर्नुहोस्, यदि हो भने त्यही अनुसारको त्यो अन्डर एजलाई त्यही किसिमको सुरक्षित उनीहरू सुरक्षाको प्रत्याभूति दिनुपर्छ। घुम्छन् त अरू कन्ट्री, त्यही दिल्लीमा हेर्नुहोस् न, रातिको 12 बजे आनन्द खुल्लासँग त्यहाँ ऊहरू हिँडिराखेको हुन्छ हेर्नुहोस्। तर यहाँ हाम्रोमा जब साँझ पर्छ हाम्रा बच्चा बच्चीहरू, हाम्रा छोराछोरीहरू घरभित्र बस्नु हतारिन्छन्, खोइ डर यस छैन।
डर छ नि त, सेक्युरिटी त सुरक्षाको प्रत्याभूत नै
त्यसैले यो राज्यको कमी कमजोरी हो हेर्नुहोस्। यसतर्फ राज्यले खालि यो यस्ता मुद्दाहरूमा सजाय निर्धारण गर्ने सन्दर्भमा मात्रै चाहिँ उमेरको हदको कुरा गर्ने, अन्डर एजको कुरा गर्ने, अन्डर एजलाई सुरक्षित गर्ने, उनीहरूको संरक्षण गर्नेतर्फ राज्य चुकिया छ, चुकिरहेको।
चुकिरहेछ। अब अलिकति एजकै कुरा गर्दाखेरि पनि एजका कुराहरू आएपछि के कस्ता डकुमेन्टहरू जोडिन्छन्, कानुनले के कस्ता डकुमेन्टलाई आवश्यक ठान्छ?
जस्तो यस्तो हुन्छ, यस्तो छ। यसको कुराको सन्दर्भ मुख्य रूपमा हेर्नुहोस्, अदालतमा के अरे एज हेर्दा हामीले अहिले मुख्य चासो नागरिकता होइन लाई मुख्य आधार मानिन्छन्, त्यसपछि जन्मदर्तालाई पनि हेरिन्छ। यदि अदालत मुद्दा परेर एज फ्याक्टरमा विवाद भयो भने अदालतले हड्डीको परीक्षणबाट अथवा अहिले दाँतको आछ बढी, दाँतबाट हेरेर परीक्षणबाट पनि उमेरको विज्ञहरू नेपालमा आइसक्नु भएको छ। परीक्षणको सन्दर्भमा उमेर निर्धारण गर्नको लागि हड्डी अथवा दाँतको परीक्षणबाट नै निर्धारण गर्न सकिन्छ। यदि कुनै केस विशेषमा उमेरको बारेमा विवाद भएको छ भने, विवाद छैन भने हेरिँदैन हेर्नुहोस्, मुख मिलेको छ भने हेरिँदैन, मुख मिलेको छैन विवाद छ भने त्यस अवस्थामा अदालतले विवाद उमेरको विषयवस्तुलाई न्यायिक परीक्षण गर्छ। न्यायिक परीक्षणका सन्दर्भमा हड्डीको जाँच गर्ने अथवा रगत अरू के के पर्छन् ती जाँच गरेर उमेरको निर्धारण गर्ने परिपाटी छ र सम्मानित सर्वोच्च अदालतले पनि कयौँ त्यस्तो उमेरको जाँच गरेर सिद्धान्तहरू प्रतिपादन गरेको अवस्था पनि छ।
भनेको हाम्रो विधि विज्ञान प्रयोगशालामा दाँतको जाँच हुन्छ।
विधि विज्ञान प्रयोगशालामा जस्तो लाग्छ मलाई, मुख्य रूपमा त्यही नै हो। जे होस् अहिले हाम्रो पछिल्लो अवस्थाहरूमा उमेरको परीक्षण गरेर न्याय इन्साफ ठहर गर्ने पद्धतिको विकास भएको छ।
तपाईँहरू सेटिस्फाइड हुनुहुन्छ अहिलेको यो एजमा नाबालिकाको केसमा?
होइन, मैले भनिहालेँ यो अन्डर एजको अवस्थाको सन्दर्भमा मैले अघि नै निवेदन गरेँ, देशपछि फरक छ, एउटै देशभित्र पनि फरक फरक छ।
होइन, अहिले तपाईँहरूको जुन त्यहाँनिर एज प्रस्तुत गरिएको छ नाबालिकाको, त्यसमा तपाईँहरू एकदमै स्योर हुनुहुन्छ कि यही ठिक हो या तपाईँलाई आशंका छ?
ए होइन होइन होइन, यसो छ हेर्नुहोस्, अब मैले यहाँले निवेदन भन्नुभयो, अनुरोध गर्नुभयो, कतिपय कुराहरू हामीले एउटा भित्र पर्ने कुराहरूको भन्न नि मिल्ने अवस्थाको होइन, तर हामीले प्रश्न उठाएका छौँ, मुद्दामा प्रश्न उठेको छ कि स्वयं प्रतिवादी पक्ष एकजना जो छुटेर पनि गइसक्नुभयो, स्पष्ट रूपमा यसको बारेमा उहाँले पटक पटक उहाँले हामीले फिल्म खेल्ने सन्दर्भमा, उहाँ सँगै हिँड्ने क्रमको सन्दर्भमा उहाँले अन्डर एज अथवा उमेर नपुगेको भन्दै भन्नु भएन, हामीलाई उमेर पुगेको मात्र भन्नुभयो। आम जनताले पनि उहाँलाई उमेर नपुगेको कहिले भनेनन्। फिल्ममा खेल्ने सन्दर्भमा पनि उमेर पुगेकै किसिमबाट कहिले नाबालक कलाकार भनिएन, आएन नि यहाँहरूको मिडियामा कहिले आएर नाबालक कलाकार भने कहीँ आएन नि, कलाकारै भएर आयो, नाबालक भनिएन।
र जसले फिल्म खेल्नको लागि उहाँलाई अथवा जुन गर्नको लागि उहाँलाई एग्रिमेन्ट गराए, समझदारी गराए, उमेर नपुगेको भने त्यहाँनिर भने हुँदैन, उमेर पुगेको व्यवहार गरे। आम दर्शकले, आम जनसमुदायले पनि उमेर नपुगेको भनेर अनुभूति नै गरेनन्। हेर्नुहोस्, त्यो कारणले गर्दा त्यो मुद्दाका प्रतिवादी मध्येका प्रतिवादीहरूले उमेरको बारेमा अदालतमा बयान गर्दा विवाद गर्नुभएको छ। त्यो विवादले उमेरको जाँच पडतालपछि हुन्छ भन्ने कुरा म विश्वस्त छु।
तपाईँहरू अपिल गर्नुहुन्छ दाँत टेस्ट गर्नुपर्छ भनेर?
होइन, त्यो विवाद भएपछि अदालतले आदेश गर्नुपर्छ।
त्यही त, तपाईँले अपिल गरेपछि अदालतले आदेश गर्छ कि कसरी
विवाद छ होइन होइन होइन, तनहुँ जिल्ला अदालतमा जुन किसिमको एउटा परिचय उमेरको विवाद जुन भएको छ, त्यसको उमेरको विवाद देख्नको लागि आपसमा नमिलेको अवस्था देख्यो भने उसले उमेरको जाँच परीक्षणको लागि आदेश दिन्छ तनहुँ जिल्ला अदालतले, र सम्बन्धित जो आदेश गर्ने रुनास हुन्छ अथवा कसले जाँच्ने हो त्यसलाई जाँच र पडतालको लागि पीडिता समेतलाई पठाउँछ। जाँच सम्भावना छ, यति जीवित मात्र नै त्यो उमेरको विवाद हुने बित्तिकै जाँच्नै पर्ने अवस्था आउँछ, थाहा पाउँछ, आउँछ आउँछ आउँछ।
भनेको त्यो सम्भावना जीवित छ, त्यसले चाहिँ ठ्याक्कै थाहा हुन्छ, जे हो त्यही आउँछ।
त्यो हाम्रो अहिले चाहिँ हामी वैज्ञानिक पद्धतिलाई हामीले मानेका छौँ।
तर हाम्रो संस्कारमा कल्चरमा चाहिँ त्यो एउटा चिना भन्ने पनि हुन्छ नि होइन, त्यसलाई पनि ट्याक्कै यति घडा यति पल्लामा चाहिँ जन्म भए
जन्म चिना जन्म दर्ता एउटा यस्तो हुन्छ। हाम्रो अहिले पछिल्लो अवस्थामा त पछिल्ला केटीकेटीहरू, नाबालिका अथवा बालकहरू बालिकाहरूको त प्रायः हस्टेलमा जन्मिन थाले, हस्टेलको जन्म दर्ता पनि हुन्छ एउटा। त्यो नभए पुराना हामी जस्ताको चाहिँ चिना, हेर्नुहोस्, चिना बनाउने, चिनाबाट ज्योतिष कहाँ गएर बनाएको चिनालाई पनि आधार मान्ने, उमेरको मान्ने प्रचलन छ। त्यसले गर्दा यी भनेको डकुमेन्टेसनका कुराहरू भए होइन, चिना, नागरिकता, जन्मदर्ता होइन, स्कुलका सर्टिफिकेटहरू, जन्मदर्ता लेखेका सर्टिफिकेटहरू, भर्ना हुँदा लेखिएको भएका कुराहरू, यी कुराहरू भनेका लिखित डकुमेन्टहरू हुन्। यिनीहरूकोमा विवाद भयो भने उमेर घटाउने चलन त छ त। पहिला हाम्रो पाला बढाउने चलन थियो, हेर्नुहोस् न, अहिले चाहिँ घटाउने चलन छ। सबै स्वयंसिद्ध तथ्य हो, हेर्नुहोस्। त्यसैले ती उमेर घटाइएका कुराहरू जाहिर खाने प्रयोजनका हुन सक्लान्, कहीँ कतै कहीँ उमेर लेख्ने प्रयोजन हुन सक्लान्, तर यस्ता मुद्दाहरूमा उमेरको विवाद आउँछ भने अदालतले वास्तविकता निर्धारण गर्नको लागि उमेर जाँच गर्न सक्छ, गर्ने गरेको छ।
मेडिकल टेस्ट हुन सक्छ मजाले।
मेडिकल टेस्ट हुन सक्छ मजाले, हेर्नुहोस्।
अब तपाईँले भन्नु चाँडोभन्दा चाँडो, अब तपाईँहरूलाई कति समय लाग्छ उच्च अदालतमा जानलाई?
होइन, हाम्रो ड्राफ्टिङको सुरु भइसकेको छ।
त्यो टेन्टेटिभ आइतबार, सोमबार, मङ्गलबार
यसो छ, हामीलाई 3 दिन बढीमा 4 दिनभित्रमा
भनेको आउँदो बुधबारभित्र हाइकोर्टमा गइ
अनि सकिन्छ। सोमबारै नयाँ मङ्गलबार बुधबारसम्ममा यसलाई उच्च अदालत पोखरामा दर्ता गर्ने, ढिलोमा बुधबारसम्म हामी दर्ता
भनेको ढिलोमा बुधबार, नभए सम्भव त सकियो भने सोमबार नै अपिल हुन्छ।
गर्छौँ, सोमबारै हुन्छ।
हस् खनालजी, हामीलाई हाम्रा दर्शकलाई केही जानकारी गराइदिनु भयो, समय दिनुभयो हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, धन्यवाद यहाँले। हाम्रो यो विषयवस्तु अलिक गम्भीर छ र यसलाई हामीले बन्द इजलासबाट मुद्दाहरूको बहस भइरहेको गर्ने प्रचलन छ। यसको लागि जनताहरूको तमाम जनताको लागि मैले एउटा गोप्य राख्नुपर्ने कुराहरू म भन्न मिल्दैन थियो, मैले भनेको
त म यही जोडेँ है, म जहाँ जहाँ जोडेँ, तपाईँले भन्नुभयो बन्द इजलासको कुरो, तर अथोरिटीबाट धमाधम बयानहरू चाहिँ एकपछि अर्को गर्दै मिडियालाई दिइयो नि त, छरपष्टै आयो त, त्यो चाहिँ मिल्थ्यो कि मिल्दैन?
त्यो गलत हो, त्यो गलत हो।
हामी त त्यही पनि
मलाई दमौलिया नै सोधियो, हेर्नुहोस्, मैले अभियोग पत्र नपाउँदै मिडियामा पनि मिडियाले मलाई सोधेको छ बाटोमा जाँदा जाँदै, जहाँ कि मैले नक्कले प्राप्त गर्न सकिराखेको छैन, तर मिडियाले मलाई सोधिसक्नु भयो, आइसकेको छ।
मिडियामा आइसक्यो।
हो, यो कुरो सुन्नुहोस् न, यो कुरा होला कतिपय कुराहरूमा अदालतको पनि व्यवस्थापनको लापरवाही होला, गल्ती भएको छ, हेर्नुहोस्, त्यो त्यस्तो हुनुहुन्थेन। त त्यो कारण त्यसो अदालतले केही अदालतको व्यवस्थापन त्यो गल्ती भयो भन्दैमा फेरि हामीले छरपष्ट भन्न नि हुँदैन। हाम्रो पनि आफ्ना आचरणहरू छन्, आफ्ना सिद्धान्तहरू छन् होइन। त्यसले गर्दा यी कुराहरूलाई मैले घुमाउरो पाराले तपाईँले मिसिलको बारेमा अथवा घटनाक्रमको बारेमा, मुद्दाको बारेमा सोध्नु भयो र मैले त्यसलाई यति गर्ने मैले जुन अनुमति प्राप्त गरेँ अथवा मैले दुस्साहस त नभनौँ यसलाई, मैले यसलाई प्रयास गरेँ, यसको लागि यहाँले मौका दिनुभयो, धन्यवाद छ, नमस्कार।
नमस्कार।